By
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
Greenland International Secondary School, near Sansari Maisthan, Biratnagar, Nepal.
Greenland, an incredible college connects learning with life.
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
St. Joseph's Higher Secondary School announces registration open for class 11.
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। बिमा रकमका लागि रौतहटमा बाबुद्वारा आफ्नै 4 वर्षीय छोरीको हत्या। 25 लाख रुपैयाँको जीवन बिमाको रकम प्राप्त गर्न छोरीको हत्या गरेको 39 वर्षीय रामकिशोर राय यादवद्वारा स्वीकार। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान विरुद्ध परेको रिटमाथि तत्कालका लागि भर्ना रोक्न सर्वोच्चको अन्तरिम आदेश। नेपाली विद्यार्थीले आफूले रोजेको विषय पढ्न पाउने भन्दै ऐन बमोजिम भर्ना गर्ने व्यवस्था मिलाउन माग। आइफा अवार्ड रोक्नका लागि संसदीय समितिले दिएको निर्देशन अनाधिकृत भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। अवार्डको आयोजना अनुकूल समयमा गरेरै छाड्ने दृढता। नेपालको शान्ति प्रक्रिया भाड्न प्रक्रियावादीहरूले विभिन्न षड्यन्त्र गरिरहेको नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई। बाबुराम भट्टराई, मोहन वैद्य, चित्रबहादुर केसी लगायतका नेताहरूलाई आफ्नो पार्टीमा समाहित हुन आह्वान। पाँचवटा विषयलाई विशेष प्राथमिकतामा राखेर सोही अनुसारका कार्यक्रम र योजना बनाई अघि बढेको भूमि व्यवस्था मन्त्री पद्मा अर्यालको भनाई। गुठीको मर्ममा असर नपर्ने गरी अगाडि बढ्ने प्रतिबद्धता। ज्येष्ठ सचिवलाई मुख्य सचिव नियुक्त गर्ने सरकारको प्रस्तावप्रति नेकपाका नेता जनार्दन शर्माको आपत्ति। ज्येष्ठ सचिवलाई नै मुख्य सचिव बनाउन बाध्य पार्ने कानुनी व्यवस्था आफूलाई मान्य नहुने तर्क। स्थानीय तहको कर्मचारी भर्ना सम्बन्धी लोकसेवा आयोगलाई दिइएको निर्देशनमा गल्ती स्वीकार गर्न सभापति शशि श्रेष्ठसँग राज्य व्यवस्था समितिका सदस्य विजय सुब्बाको माग। समितिको निर्देशनप्रति सुब्बाको असहमति। जर्मनले नेपाललाई 3 अर्ब 2 करोड आर्थिक सहायता उपलब्ध गराउने। नेपालको दुर्गम क्षेत्रको सौर्य इनर्जी, शिक्षा तथा स्वास्थ्य सेवामा उचित व्यवस्थापन गर्न सहयोग रकम खर्च गरिने। प्रेसलाई रोक्ने र कलम दबाउने काम सरकारले नगर्ने सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। प्रेस र अभिव्यक्तिप्रति स्वतन्त्रताको नाममा अराजकता फैलाउने कामलाई भने सरकारले नियन्त्रण गर्ने। सरकारले प्रेस स्वतन्त्रता विरोधी कदम जारी राखे सरकार स्वयं खतरामा पर्ने नागरिक अगुवा कृष्ण पहाडीको चेतावनी। विधेयक पास गर्ने प्रयास भए जेल भराउ अभियान सञ्चालन गर्न सुझाव। भारत सरकारको दबाव थेग्न नसकेर नेपाल सरकारद्वारा आयात हुने तरकारीको भन्सार बिन्दुमा भइरहेको विषादी परीक्षण कार्य तत्कालका लागि स्थगित। उद्योग मन्त्रालयकै प्रस्तावमा परीक्षण फिर्ता लिने मन्त्री परिषदको निर्णय। मन्त्रालय अन्तर्गत प्रस्तावित बजेटले खेलकुदको विकास र समृद्धिलाई प्राथमिकतामा राखेको खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको भनाई। आगामी आर्थिक वर्षमा प्रदेश स्तरीय रंगशाला निर्माणका लागि 10 करोड विनियोजन। एसीसी इस्टर्न रिजन अन्डर 19 क्रिकेटमा नेपाल समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। सिंगापुर नेपालसँग 217 रनले पराजित। आईसीसी विश्वकप क्रिकेटको समूह चरणको अन्तिम खेलमा पाकिस्तान र बंगलादेश बीचको खेल जारी। बंगलादेशलाई सस्तैमा रोक्न सके न्युजिल्यान्डलाई पछि पार्दै पाकिस्तान सेमिफाइनलमा पुग्न सक्ने। र अमेरिकाको क्यालिफोर्निया राज्यको रिज क्रेस्ट नगर केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प। भूकम्पपछि करिब 2 दर्जन स्थानमा आग लागि, उद्धार कार्य जारी। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।